साथीहरू, आज हामीहरू नेपालका 11 वटा औद्योगिक क्षेत्रहरूको स्थापना मिति र क्षेत्रफललाई जस्ताको त्यस्तै दिमागमा सेट गर्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला। कतिपय साथीहरूलाई विश्वास नलाग्न सक्छ, होइन साथीहरू, हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो भने हजुरको दिमागमा पनि यो जस्ताको तस्तै कहिले नबिर्सिने गरी सेट हुनेछ। साथीहरू, ढिला नगरिकन सुरु गरौँ है त। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ नेपालका 11 वटा औद्योगिक क्षेत्रको विवरण। यसमा हजुरले सम्झिनु पर्ने कुन औद्योगिक क्षेत्र कहिले स्थापना भयो र कसको क्षेत्रफल कति रहेको छ, यत्तिकै पढ्नुभयो भने यो दिमागमा नरहन सक्छ साथीहरू। त्यसैले गर्दाखेरि आज हामीहरू ट्रिकसँग पढ्नेछौँ, त्यो पनि भिडियोको अन्तिमसम्म हेर्नुभयो भने हजुरको दिमागमा यो जस्ताको जस्तै सेट हुनेछ। ल है साथीहरू, सुरु गरौँ। साथीहरू, बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 रहेको छ भनेदेखि क्षेत्रफल 670 छ होइन त। अब यसलाई सम्झिने कसरी भन्नुहुन्छ भने बालाजुलाई भनौँ बाला, बाला भनेको हातमा लगाउने बाला होइन। त्यो बाला के गर भन्दाखेरि बाला चाहिँ चोर हो, सुनकै बाला रहेछ है। बाला चाहिँ चोर, चोरबाट हजुरले सम्झिनुभयो 2016मा यो स्थापना भएको है। पहिलोले चाहिँ केलाई जनाएको छ भन्दाखेरि स्थापना मितिलाई जनाएको हो र दोस्रो चाहिँ ट्रिकको कोडेड फर्मले कसलाई चाहिँ चिनाउँछ त भन्दाखेरि क्षेत्रफललाई चिनाउँछ है। अब हेर्नुहोस् है, बालाजुलाई भनेर हामीले बाला, बाला चाहिँ के गर भन्दाखेरि चोरबाट 2016 सालमा यो के गरेको त स्थापना भयो, किनभने चोर र सोह्रको राइमिङ एउटै एउटै मिल्छ। त्यसै गरी यसको क्षेत्रफल रहेको छ 670 छ नि साथीहरू। यसलाई चाहिँ 670लाई भनौँ 6 जना सती। हेर्नुहोस् त, हो बाला चोर त चोर कतिजनाको भन्दाखेरि 6 जना सतीकोबाट 670 रोपनी बालाजु औद्योगिक क्षेत्रको के रहेको छ, क्षेत्रफल रहेको छ है त। त्यसै गरी हेटौडा औद्योगिक क्षेत्रको भनेपछि हेटौडालाई भनौँ हेट गरेको होइन, हेट गरेको भनेपछि कसैलाई घृणा गरेको होइन। अब हेट गर्नेले के दिएर भाग्यो त भन्दाखेरि हेट गर्नेले 20 दिएर भाग्न खोज्दाबाट 2020 सालमा यो स्थापना भएको रहेछ। त हेट गरे त गरिहाल्यो साथीहरू, तर त्यसलाई 20 पनि दिएर भाग्न खोज्यो, त्यसलाई छोप्नु पर्यो नि त हो। त्यसलाई चाहिँ कसरी चाहिँ छोपियो त भन्दाखेरि बत्ती बालेर अठ्यायो भनेर सम्झिने, बत्तीबाट 32, अठ्यायोबाट 28। के रे हेट मात्र गरेन, हेट गरेर 20 पनि दियोबाट 2020 सालमा हेटौडा औद्योगिक क्षेत्रको स्थापना भएको रहेछ। त्यसो गरिसकेपछि त्यसलाई कसरी छोप्यो त साथीहरू, बत्ती बालेर अठ्यायोबाट 3228 रोपनी हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। त्यसै गरी पाटन औद्योगिक क्षेत्रको चाहिँ स्थापना 2020 सालमै भएको थियो र यसको क्षेत्रफल रहेको छ 293 रोपनी। सम्झिने कसरी भन्दा अब पाटनलाई भनौँ पार्टनर, अब पार्टनर भने बुझ्नुहुन्छ होइन त। पार्टनरले 20 खुवाएर दन्त देखाए, आज त तेरो राम नाम सत्य हुन्छ, तँलाई त आज परमधाम पार्छु भनेर पार्टनरले के खुवाए त भन्दाखेरि 20 खुवाए। भनेपछि 2020 सालमा पाटन औद्योगिक क्षेत्रको के भयो, स्थापना भयो। त साथीहरू त्यसरी 20 दिइसकेपछि खुसीले उसले के गरी त भन्दाखेरि दन्त देखाए। के गरी रे, दन्त देखाए। दन्त भनेको दाँत होइन त। दन्त भनेपछि कसरी है त साथीहरू, दबाट 2, नबाट 9, तबाट 3। के रे एउटा मेरो पार्टनरले मलाई 20 खुवाएर के देखाए त भन्दाखेरि पुरा खुसीले दन्त देखाए। दन्त भनेपछि कसरी त, दबाट 2, नबाट 9, तबाट 3। दन्त भनेपछि 293 हजुरले यसको रोपनी चाहिँ के त रहेको छ, क्षेत्रफल रहेको छ भनेर सम्झिने। त्यसै गरी धरान रहेको छ। अब धरानलाई भनौँ धारा। साथीहरू धारामा हामी के हेर्न जान्छौँ, धारामा हामी पानी भर्न जान्छौँ है। धारामा पानी भर्न को गइन् त भन्दाखेरि मेरी उनी गइन्। अब उनी भर्खर बिहे गरेर ल्याएको, उनी पानी भर्न कहाँ गइन्, धारामा गइन्। भनेपछि धाराबाट धरान, उनीबाट 29, 2029 सालमा धरान औद्योगिक क्षेत्रको के भएको, स्थापना भएको। अनि सबै त्यहाँको चाहिँ हाम्रो काकी आमा होइन, फुपू माइजू सबैले उहाँको चाहिँ गाउँघरको चाहिँ अब त्यस्तै त हुन्छ नि होइन। के गरिन् त भन्दाखेरि सबैले त्यस्ती त्यस्ती भनेर के गरे, कुरा काटे। त्यसबाट 23, तीबाट 3बाट 233 रोपनी धरान औद्योगिक क्षेत्रको के रहेको छ, क्षेत्रफल रहेको छ। फेरि एकपटक सुन्नुहोस् त, धारामा पानी भर्न को गयो कि हाम्रो उनी गयो कि, उनीबाट 2029 सालमा धरान औद्योगिक क्षेत्रको स्थापना भएको। हाम्रो धारामा उनी पानी भर्न गयो कि, तर उनीलाई चाहिँ के गरे त्यहाँ चाहिँ भन्दाखेरि गाउँको महिलाहरूले त्यस्ती त ल्याएछ भनेर के गरे भन्दाखेरि कुरा काटे। त्यस्तीबाट तेइसबाट, त्यसबाट 23, तीबाट 3, 23 3 भनेपछि 233 रोपनी क्षेत्रफल रहेको छ धरान औद्योगिक क्षेत्रको। त्यसपछि साथीहरू नेपालगञ्ज औद्योगिक क्षेत्र रहेको छ, जुन 2030 सालमा स्थापना रहेको छ भनेदेखि 202 यसको क्षेत्रफल छ होइन त। अब नेपालगञ्जमा भन्ने बित्तिकै हामीलाई गर्मी याद आउँछ होइन। नेपालगञ्जको गर्मीले मलाई के लाग्यो, पानीको तिस लाग्यो। तिस भनेको तिर्खा भनेपछि तिर्खाबाट हामीले सम्झियौँ 30, 2030 सालमा यो के भएको, स्थापना भएको। अनि हामीले तिर्खा मेट्नका लागि त पानी पिउँछ नि त साथीहरू हो। हामीले तिर्खा मेट्न 20 रुपियाँको 2 बोतल पानी किनेर खायौँ भनेर सम्झिने। अब 20बाट 20, 2बाट 2, 20 2 भनेपछि 202 रोपनी के रहेको छ, नेपालगञ्ज औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। के रे नेपालगञ्जको गर्मीले मलाई के लाग्यो रे? पानीको 30 लाग्यो। पानीको 30बाट 2030 सालमा यो स्थापना भएको। अनि त्यो मैले पानीको 30 मेट्न के गरेँ भन्दाखेरि साथीहरू 20 रुपियाँको दुईटा बोतल पानी किने भनेपछि 20 2 भनेको 202 क्षेत्रफल के अरे रोपनी यसको क्षेत्रफल रहेको छ भनेर सम्झिने। त्यसपछि हुन्छ पोखरा। पोखराको चाहिँ स्थापना 2031 साल, क्षेत्रफल 501 रोपनी होइन त। अब हामीले चाहिँ 31लाई भनौँ एक्टिभ है, 31 एक्टिभ एउटै एउटै सुनिन्छ साथीहरू होइन। अनि त्यसपछि हामीले चाहिँ यसको क्षेत्रफल सम्झिँदाखेरि त्यो पिचास एकजना रहेछ भनेर सम्झिने। पिचास भनेको 50, अब एक भने चाहिँ 501 है। साथीहरू पोखरामा मान्छेहरू कसरी हिँड्छन्? पोखरा मान्छेहरू पुरा आल्सी भएर पुरा चाहिँ त्यसरी हिँड्दैन नि त। पोखरा भनेको प्रकृतिको क्रीडा स्थल, एकदमै तपाईँको यता रमणीय स्थलहरू छन् त्यहाँ होइन। भनेपछि पोखरामा एक्टिभ भएर हिँड्ने पिचास एक रहेछ भनेर सम्झिने। के रे पोखरामा एक्टिभ भएरबाट सम्झिने 31 सालमा यो स्थापना भएको, 2031 सालमा पोखरा औद्योगिक क्षेत्रको के भयो? स्थापना भयो। अनि पोखरामा एक्टिभ भएर हिँड्ने को हो भन्दाखेरि पिचास एकजना हो। पिचासबाट 50, एकबाट एक भनेपछि 501 क्षेत्र के अरे रोपनी क्षेत्रफल रहेको छ भनेर हजुरले सम्झिने। त्यसपछि आउँछ बुटोल औद्योगिक क्षेत्र। अब बुटोललाई भनौँ बुट, अब बुट भनेको बुझ्नुहुन्छ होइन त। अनि 2032 सालमा यो स्थापना भएको, यसको क्षेत्रफल भनेको 434। सम्झिने कसरी थाहा छ साथीहरू? बुटको आवाज बत्ती निभेपछि आयो भनेर सम्झिने। अब बुटको आवाज भने त्यो तपाईँले हरर मुभी, भुतिया मुभी हेर्नु भएको छ भनेदेखि गरेर त्यो आवाज आउँछ नि होइन, हो त्यसलाई सम्झिनुहोस् त। हो बुटको आवाज ढक ढक टक टक गर्दै भूतको आवाज कति बेला आयो? बत्ती निभेपछि। बत्तीबाट 2032 सालमा बुटोल औद्योगिक क्षेत्रको के भएर रहेछ? स्थापना भएको रहेछ। अनि त्यसरी चाहिँ नि त्यो बुटको आवाज आयो बत्ती निभेपछि त बुझ्नुभयो नि होइन। अनि यसो हेरेको त चारैतिर भनेपछि के भयो थाहा छ साथीहरू? चारै दिशाबाट त ज्योतिष आउँदा रहेछन् है। चारै दिशाबाट ज्योतिषबाट 434 भनेर सम्झिने, किनभने ज्योतिष र 34 उस्तै उस्तै सुनिन्छ। अनि चार दिशाबाट भनेपछि चार, ज्योतिष भनेपछि 34, 434 रोपनी क्षेत्रफल रहेको छ बुटोल औद्योगिक क्षेत्रको। एकचोटि फेरि सुन्नुहोस् त, बुटको आवाज नि साथीहरू कल्पना गर्नुहोस् त, बुटको आवाज कति बेला आयो अरे? बुटको आवाज चाहिँ बत्ती निभेपछि आयो। बाट 2032 सालमा बुटोल औद्योगिक क्षेत्रको स्थापना भयो। अनि त्यसपछि यसो हेरेको त कताबाट आउँदैछ यो बुटको के अरे बुटको आवाज भनेर यसो हेरेको त चारै दिशाबाट के आए त भन्दाखेरि ज्योतिष आए होइन। भनेपछि 434 क्षेत्रफल के त रोपनी यसको क्षेत्रफल रहेको छ। त्यसपछि आउँछ भक्तपुर। भक्तपुर औद्योगिक क्षेत्रको स्थापना भनेको 2035 सालमा भएको भनेदेखि क्षेत्रफल यसको 71 रोपनी छ। अब साथीहरू भक्तपुरलाई भनौँ भक्त। अब भक्त भनेको भगवानको भक्त, भक्तिभाव गर्ने मान्छे होइन। साथीहरू भक्त को भयो थाहा छ? भक्त चाहिँ पति भए। पतिबाट 35 क्या, 35 र पति एउटै सुनिन्छ नि त। 2035 सालमा भक्तपुर औद्योगिक क्षेत्रको के भयो? स्थापना भयो। अनि भक्त भइसकेपछि हाम्रा पतिले के गर्न थाले? दिनमा एक अत्तर खाएर बस्न थाले भनेर सम्झिने। एक अत्तरबाट 71 रोपनी क्षेत्रफल रहेको छ भक्तपुर औद्योगिक क्षेत्रको। एकचोटि सुन्नुहोस् त फेरि, भक्तपुर भनेपछि भक्त को भयो त भन्दाखेरि भक्त चाहिँ हाम्रा पति भए। पतिबाट 2035 सालमा यो स्थापना भएको। अनि भक्ति भइसकेपछि उनले के गर्न थाले भन्दाखेरि दिनमा एक अत्तर खान थाले। एक अत्तरबाट 71 रोप्ने के रहेको छ भक्तपुर औद्योगिक क्षेत्र के अरे क्षेत्रको चाहिँ क्षेत्रफल रहेको छ साथीहरू। भनेपछि अब शिवको भक्ति के अरे गर्ने रहेछन् होइन। अब शिव भनेपछि भाङ धुत्रो अत्तर खाने साथीहरू, यसरी सम्झिने हजुरहरूले है। त्यसपछि आउँछ हाम्रो वीरेन्द्र औद्योगिक क्षेत्र। अब वीरेन्द्र भन्ने बित्तिकै मेरो दिमागमा कसको इमेज आउँछ भन्दाखेरि वीरेन्द्र राजाको, जुन 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डमा वंशनाश हुने गरी साथीहरू हत्या गरिएको थियो होइन। अब वीरेन्द्र राजाले के दिन्थ्यो भन्दाखेरि अर्ती भव्य सुनाउँथे भनेर सम्झिनुहोस् है। अब 38लाई भनेको हामीले के अरे अर्ती, किन 38 अर्ती एउटै सुनिन्छ। अनि 90 भनेपछि भव्य, 90 र भव्य पनि एउटै सुनिन्छ। भनेदेखि वीरेन्द्र राजाले के गर्थे अरे? वीरेन्द्र राजाले अर्ती भने भव्य सुनाउँथे क्या साथीहरू। अर्ती भव्यबाट 38 सालमा उहाँ चाहिँ के अरे वीरेन्द्रनगर औद्योगिक क्षेत्रको के भएको? स्थापना भएको। अनि यसको कति रोपनी क्षेत्रफल छ भन्दाखेरि भव्यबाट 90 रोपनी क्षेत्रफल रहेको छ भनेर सम्झिने। त्यसपछि आउँछ धनकुटा। धनकुटा औद्योगिक क्षेत्रको स्थापना 2041 सालमा भयो भनेदेखि यसको क्षेत्रफल 63 रोपनी छ। सम्झिने कसरी साथीहरू? धनकुटालाई भनौँ धान कुट्यो। धान कति मात्र कुट्यो भन्दाखेरि एक चाल्ली कुट्यो। जस्तो चाल्ली भनेको त्यो स्टेनर के, हजुरले चाहिँ धान केलाउनुहुन्छ होइन, त्यसको ढुङ्गा माटो के के भुसहरू छान्नुहुन्छ नि, त्यो चाल्लीलाई भनेको है। साथीहरू धान कति कुट्यो त भन्दाखेरि धान जम्मा एक चाल्ली कुट्योबाट 41 सालमा धनकुटा औद्योगिक क्षेत्रको स्थापना भएको। त त्यो धान एक चाल्ली मात्र कुट्ने को रहेछ त भन्दाखेरि टाई सुट लगाउने के हो। धान पनि एक चाल्ली कुटेको, त्यो कसरी कुटेको भन्दाखेरि टाई सर्ट लाएर, टाई सर्ट र 63 एउटै एउटै सुनिन्छ, त्यसैले 63 रोपनी क्षेत्रफल रहेको छ धनकुटा औद्योगिक क्षेत्रको। तपाईँले सम्झिनुहोस् के त भन्दाखेरि धान धनकुटालाई भने धान कुट्यो, धान कति कुट्यो भन्दाखेरि एक बोरा होइन क्या, कति त एक चाल्ली मात्र कुट्यो। बाट 41 सालमा यो स्थापना भएको। अनि कसले कुटेको त एक चाल्ली मात्र, यो भोलि बिहान खानालाई पनि पुग्दैन भन्दाखेरि यसो हेरेको त त्यो त टाई सर्ट लाउने रहेछ बाट 63 रोपनी क्षेत्रफल रहेको छ धनकुटाको। गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र रहेको छ। अब गजेन्द्रलाई भनौँ गाजा है, गाजा भनेपछि बुझिहाल्नुहुन्छ होइन, गाजा। अनि 44लाई भन्नु 44 होइन त, गाजा नखाऊ बरु के खाऊ, चामल खाऊ भन्छन्। कसले त भन्दाखेरि उनीले। कति पटक? दिनको 4 पटक, मोर्निङ तपाईँको के अरे आफ्टरनुन होइन, इभिनिङ र नाइट गरेर उनीले के भन्छन् भन्दाखेरि हेर न बेबी बरु चामल खाऊ। चामलबाट 2044 सालमा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको स्थापना भएको। अनि हामीलाई चाहिँ चामल खाऊ कति पटक भनेको भन्दाखेरि चाहिँ उनीले दिनमा 4 पटक, उनीबाट 29, 4बाट 4, 29 4 भनेको 294 रोपनी क्षेत्रफल रहेको छ गजेन्द्र नारायण औद्योगिक क्षेत्रको। फेरि सुन्नुहोस् है साथीहरू, गजेन्द्रलाई के भन्यो अरे गाजा, गाजा नखाउन बरु चाहिँ नि आफ्नो हेल्थको ख्याल गर, चामल खाऊ भनेको। चामलबाट 2044 सालमा स्थापना भएको। त कसले भनेको त्यस्तो भन्दाखेरि मेरो उनीले। कति पटक भन्छन् त भन्दाखेरि दिनमा 4 पटक भन्छन्। भनेपछि बिहान, दिउँसो, साँझ, राति गर्दै 4 पटक भनेपछि उनीबाट 29, 4बाट 4, 29 4 भनेको 294 भनेर यसरी सम्झिने। साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै फुल सिलेबस मेमोरी पावर टेक्निक्स प्रयोग गरिएको नोट पनि लिन चाहनुहुन्छ भने हामीलाई दिएको व्हाट्सएप नम्बरमा कल वा मेसेज गरेर हजुरहरूले हामीसँग जोडिन सक्नुहुनेछ। र हाम्रो अनलाइन मेमोरी पावर टेक्निक्समा पनि हजुरले जोडिएर कसरी चाहिँ नि आफै ट्रिक बनाउने र छोटो समयमा धेरै कुरा कसरी स्मरण गर्ने भन्ने कुराको टेक्निक्स पनि जान्न मन छ भने दिएकै व्हाट्सएप नम्बरमा हजुरले कल मेसेज गर्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।